लु पछाडि बसौँ। अनि गाडी जाँदा पनि हुन्थ्यो नि, तल घरसम्म जान्थ्यो होला त।
जाँदैन।
हो र?
म हिँड्दै गर्छु मलाई कुरेर
ए
बाइकमा
साह्रो घाँडो लाग्छ त हौ मलाई।
टक्क सिन्जेलीलाई पनि ओ दिपकको बाइकमा आएछ भनेर
ए त्यस्तो
के हो न त म कुदाउँछु।
अनि ऊ
के हो त्यस्तो छ, बस्नु म कुदाउँछु ल।
बस्न हौ, काकाले कुदाएकोमा गर्व लिने हौ।
गर्व
हो के साह्रो आएको।
अलग्गै बस्नु।
अँ।
हात्तीले कुदाएकोमा गर्व गर्ने।
म त धेरै
आफ्नो बाइक नि, मेरो बाइक अरूले कुदाउँछु त
ओभरटेक सकिँदैन यो रोडमा होइन?
ए सकिँदैन हौ, म चाहिँ सक्छु नि। यहाँ बस्नु न, म कुदाउँछु। ब्रेक हान्छु क्या म नि अपरेटर।
कहाँ हौ?
यहाँ राख्नु त। ए त्यही राख्नु नि।
लु।
कस्तो लाग्दो रहेछ।
हेट बबल ल त।
ल म कुदाइदिन्छु, गाह्रो न।
म चाहिँ आनन्दले चाहिँ पछाडि बस्ने है त साथी, म चाहिँ पछाडि बस्नु नै रुचाउँछु।
वाक त बदल न यस्ता वो। एक गियरमा होइन त्यो।
अँ।
चारमा ठोकिरहन्छ त नि।
ठोकिन्छ है हो त्यो डट बाइक जस्तो।
दुईमा चार्छ। मेरो फोन नि।
अँ हो त। ए यस्तो ठाउँमा भेट भयो होइन हामी।
अँ।
अब
त्यो पाल चाहिँ मासमा झार किन त्यति गरेको?
म माथि बसेको पनि तल सुल्किहालिदिनु त रहेछ नि।
गेडा चेप्टिने रहेछ नि त नि।
अँ।
अँ, माथि झार्नै पाल झऱ्यो।
पाल झरिरहेछ गुरुज्यू।
आचारमै छ।
गुरुज्यू गुरुज्यू।
गेडा चाहिँ फुट्ने रहेछ है। पछाडि पछाडि पछाडि। अँ साला यहाँ त बिजोग बनाउने रहेछ है।
अँ।
गेडा चेप्टिने रहेछ नि।
अँ।
ए लाइभमा पो हुनुहुन्छ त नि।
लाइभमा म छु भन्नाले दानाहरू नि होइन।
अँ एकदम।
अँ।
What in the
रुद्राक्ष रुद्राक्ष। हामी जान्छौँ भनेको तर
ल।
हामीले ओभरटेक पनि गर्यौँ। पानी पर्नु खोजिरहेछ है नि। ए पानी भेट्नेले पानीले भेट्ने गर्छ।
तर यो दिउँसोको पानी एकछिनमा थाहा हुन्छ। यस्तो बाटोमा कति गियरमा कुदाउनुहुन्छ हौ?
कहिले?
यस्तो बाटोमा कति गियरमा कुदाउनुहुन्छ हौ भनेको कहिले भयो?
दुई दुई।
यो कतिमा लाग्छ, कतिमा हो? दुईमा।
खोइ पनि त 3 हो,
खै कता
2 होला।
मेरो घर जाउँ है।
के गर्नु जाउँ?
खाना
खाना खाइसक्यो। पानी यहाँको मिठो छ है।
2 घन्टा छ यो उकालो। राई ल
खोइ नि त एकजना बेला चाहिँ
जान्छ जान्छ गयो त।
अनि भरे ल्याउनु चाहिँ है।
मेरो घर झार्नु भएको छैन नि भाइ।
अह, यो बोरा कसको?
हाम्रो छ बोक्नुभयो हाम्रो अलैँची पुऱ्याएर आएको नि त।
अँ अलैँची बगान यस्तो छ है त। यता यो भने चाहिँ पिछुवाको ठाउँ हो। पिछुवा टोलदेखि चाहिँ हामी चाहिँ नि तपाईँको चाहिँ सिमलेतिर लागिरहेको छौँ,
सिमलेतिर प्रवेश गर्दैछौँ।
प्रवेश गर्दैछौँ। यहाँ ठाडो बाटो थियो, यहाँ ठाडो बाटो छ। अरे यहाँदेखि चाहिँ तपाईँको सिमले एरिया हो। यहाँदेखि हरेक किसिमको चाहिँ विकासको कुरादेखि लिएर टोल भाग चाहिँ सिमाना यहाँ चाहिँ छुटेको छ भने हरेक जिम्मेवारी पनि छुटिएर गएको हुन्छ। बाटो चाहिँ एकदम एकदम राम्रो छ, राम्रो राम्रो छ। यता यतिको बन्नु भनेको चाहिँ यहाँ चाहिँ पिच बराबर हो कि। यहाँ चाहिँ एकदम यहाँ चाहिँ हाम्रो चाहिँ यो ठाउँमा चाहिँ श्रमदान चाहिँ एकदम सक्रिय छ है त। तपाईँको बाटोदेखि बनाउने र फडादेखि गर्नुदेखि लिएर होइन, तपाईँको सरकारले अराइरहनु पर्दैन। यहाँको समाज अटोमेटिक रूपले तपाईँको सक्रिय रूपमा लागि परेको हुन्छ होइन।
ढाँगा बिहान
आफ्नो लागि आफ्नो ठाउँ आफै बनाऊ भन्ने एक खालको अभियान पनि लिन सकिन्छ। पुरै यहाँको आम्दानीको स्रोत चाहिँ दाना छ मुख्य। हेर्नु रुद्राक्षमा चाहिँ यहाँ चाहिँ करोडौँ एकै घरमा चाहिँ एकपट्टादेखि फलेको हुन्छ। निश्चित रूपमा चाहिँ भन्नु सकिँदैन, तर पनि यहाँ चाहिँ दाना चाहिँ एकदम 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 यहाँ हेर्नुहोस्, तपाईँको प्रत्येक घरमा चाहिँ दानाको ऊ छ, बोटै बोट छ होइन।
जङ्गल जङ्गल
यहाँको स्रोतहरू राम्रो छ, तपाईँ पनि देख्न सक्नुहुन्छ। यो चाहिँ यो कटर छ, यहाँ चाहिँ टर्निङ लिएर यो टर्निङदेखि चाहिँ यो सिमलेको मुख्य चोकमा छौँ भने अब चाहिँ भुल्के खाम्खु भन्ने ठाउँ पाउँछ यहाँदेखि। हामी चाहिँ तर यो सिमलेको भित्र भुल्केको छेउमा ठ्याक्कै हामी चाहिँ रोकिन्छौँ। हाम्रो सुखनन्द दाई हुनुहुन्छ, सुखनन्द दाईको घरमा चाहिँ यहाँ चाहिँ गोविन्द बुवा हुनुहुन्छ यहाँ होइन।
आउँदैछ है गाडी।
टक्क यो सामुदायिक भवन भने यता चाहिँ सुमन सरको घर हो, मूल घर। यहाँ चाहिँ पहिला चाहिँ वरुण प्राथमिक विद्यालय थियो, त्यो चाहिँ अहिले सरेर चाहिँ पर सुखदान राईको जग्गामा रहेको छ। त्यहाँ चाहिँ सुखदान राईले चाहिँ मेरो दाइ पनि पढ्नुहुन्छ, उहाँ चाहिँ पढ्नु मात्रै होइन मेरो निजा नै हो। अनि उहाँ चाहिँ जग्गा भूमिदान गर्नुभएको छ एकदम। यहाँ चाहिँ उहाँ चाहिँ समाजसेवी हुनुहुन्छ होइन। विभिन्न सङ्घ संस्था आउँदा यहाँ पर्दाखेरि चाहिँ उहाँले चाहिँ हरेक विकासको काममा उहाँले चाहिँ सहयोग गर्नुहुन्छ क्या, भेदभाव नराखिकन। यहाँको चाहिँ मुख्य व्यक्ति उहाँ समाजसेवीको रूपमा बस्नुभएको छ।
हामी चाहिँ मुख्य गरी त्यही ठाउँमा मात्रै हामी अहिले चाहिँ आइपुग्नेछौँ। गन्तव्यसम्म मात्रै हो। यहाँ उहाँको घर यही हो, समाजसेवी दाईको घर। अनि चाहिँ हामी यो ठाउँमा आइपुगिसकेको छौँ। अब ल है त, यो चाहिँ एकदम चाहिँ एकदम एकदमै एकदम यो चाहिँ आइपुगेको छौँ। उहाँ समाजसेवीको छोरा चाहिँ किलास राई भ्लग हुनुहुन्छ। उहाँ चाहिँ राइडर हुनुहुन्छ। उहाँ एकदम चाहिँ उहाँको चाहिँ डट बाइक छ, एकदम केटिएम चाहिँ लिने सोचमा हुनुहुन्छ।
बढी बढी
केटिएम लिने सोचमा हुनुहुन्छ नि?
एकदम।
होइन?
ए लिँदै सोचमा चाहिँ हो भन्नुको छ भने जस्तो।
अँ,
एकदम।
ल ल ल है त, हामी चाहिँ जाँदैछौँ है त। ठक्क के के उहाँ सुखधान राई दाजु समाजसेवी हुनुहुन्छ।
किलास भ्लगरको निवास है त।
किलास भ्लगको निवास यो चाहिँ पुर्ख्यौली है। उहाँको खासै ठाउँ चाहिँ निश्चित चाहिँ कहाँ छ अहिले होइन, उता अरू ठाउँ पनि हुनसक्छ। यहाँ चाहिँ होइन, उहाँको चाहिँ यहाँ समाजसेवी लगायत यहाँ चाहिँ दिनुहुन्छ। यहाँ चाहिँ किराना पसल पनि सञ्चालन गर्नुभएको छ। उहाँ चाहिँ भाउजू हुनुहुन्छ।
This is my mom.
उहाँ चाहिँ भाउजू हुनुहुन्छ समाजसेवी दाईको। ए अँ ल ठिक छ, काम गर्नुहुन्छ त्यही भएकोले। यो बोरा है त भाउजू अलैँचीको, उहाँले अलैँची पनि तुल्याउनुहुन्छ कि उहाँ दाजु भाउजूले। यसपालि राम्रो धेरै मन ल्याउनु भएको छ। यता सनिर हेर्नु, अब चाहिँ सदरमुकाम खाँदबारीतिर लाग्दै हुनुहुन्छ क्या हाम्रो सनिर। हेर्नु यहाँ गुलाबको फुल राम्रो। अनि यहाँ चाहिँ तपाईँको धुवा छाँगो छर्लङ्गै देख्न सक्नुहुन्छ है तपाईँले। यहाँदेखि चाहिँ ए त्यहाँ दानाले छेलिएको रहेछ, तर त्यहाँ एकदम छ धुवा छाँगो। यहाँ माछा पालन गर्नुभएको छ होइन। पहिलाको जस्तो यहाँ चाहिँ शौचालय चाहिँ व्यवस्थित रूपले यहाँ अलैँची भट्टी यहाँ फुल बगान होइन, टक्क हुनुहुन्छ है उहाँ। ल अहिले चाहिँ यति यति है तपाईँको, अरू अझै देखाउँछु म।